आजको नेपाली बाइबल सर्वे क्लासमा फेरि पनि उद्धारकर्ता येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैजनालाई म स्वागत गर्न चाहन्छु। साथै जय मसीह। परमप्रभुले हामीलाई फेरि एउटा अर्को समय दिनुभयो। आउनुहोस् हामी प्रार्थनाको साथमा आजको क्लासलाई हामी सुरु गरौँ। प्रभु, तपाईँको पुत्र येशू ख्रीष्टको नाउँद्वारा हामी तपाईँको चरणमा आएका छौँ र तपाईँ पितालाई धन्यवाद दिन्छौँ। तपाईँले हामीलाई प्रभु आफ्नो सङ्गतिमा बोलाउनु भएको छ। हामी प्रभु बिराना र टाढा भएको बेलामा तपाईँ हामीलाई खोजिकन आउनुभयो र तपाईँले हामीलाई कहिले पनि नाश हुन दिनु भएन। तपाईँले त्यसको लागि उपायहरू उपलब्ध गराउनुभयो, यसको लागि धन्यवाद दिन्छु। विशेष गरी प्रभु जसै जसै हामीले वचनहरू सिक्दैछौँ, हामीले तपाईँको त्यो अद्वितीय प्रेमलाई, तपाईँको त्यो स्वर्गीय वास्तालाई प्रभु हामी हाम्रो जीवनमा पनि अनुभव गर्न पाइरहेका छौँ। त्यसको लागि पनि धन्यवाद दिन्छौँ तपाईँलाई। विशेष गरी प्रभु आजको यो क्लासलाई तपाईँको हातमा राख्दछु। आज प्रभु हामीले फेरि जे कुराहरू सिक्नेछौँ, प्रभु यूहन्नाको तेस्रो पत्र आज जब हामी सुरु गर्दछौँ, यसलाई पुरा प्रभु यसको महत्त्वपूर्ण तथ्याङ्कहरूलाई विचार गर्न, बुझ्नलाई अनि त्यसका कुराहरूलाई प्रभु अन्डरस्ट्यान्डिङ गर्नलाई तपाईँले सहायता गर्नुहोस्। हाम्रो समझलाई तपाईँले उघारिदिनुहोस्। धन्यवाद छ प्रभु, यहाँ सिकेका असल पक्षहरूलाई हाम्रो जीवनमा प्रतिपालना गर्नलाई पनि तपाईँले सहायता गर्नुहोस्। र प्रभु जति पनि प्रभु नकारात्मक कुराहरू पनि छन् प्रभु, त्यसबाट हामी होसियार हुनलाई, त्यसमा हामी सचेत हुनलाई प्रभु तपाईँले हामीलाई त्योबाट लेसन दिनुहोस् भनी प्रार्थना गर्दछौँ। धन्यवाद प्रभु सबै कुराको लागि। तपाईँ पवित्र आत्मा नै हाम्रो शिक्षक हुनुहुन्छ। तपाईँले सबै कुरालाई अगुवाई गर्नुहोस्। सबै आदर महिमा प्रभु तपाईँलाई चढाउँदै माग्दछौँ बिन्ती प्रार्थना येशू प्रभुको नाउँमा, आमेन। प्रभुको नाउँलाई स्तुति भएको होस्। हामीले यूहन्नाले लेखेका पहिलो पत्रलाई र दोस्रो पत्रलाई हेरिसकेका छौँ। आज हामी यूहन्नाले लेख्नुभएको तेस्रो पत्र, यूहन्नाको तेस्रो पत्र थर्ड जनलाई हामी आज हेर्नेछौँ। यूहन्नाले लेखेको तेस्रो पक्ष, तेस्रो जुन पत्र छ, यहाँ चाहिँ विशेष गरी असल कुराहरूको उदाहरण पछ्याउनु पर्ने र खराबबाट चेतावनी पाएर होसियार हुनुपर्ने कुरा हामी यहाँ देख्दछौँ। अब यो पत्र पनि छोटो पत्र, मात्र 15वटा पदहरू मात्रै यसमा छन्। ओके, अनि यो 15वटा पद भएको यो पत्रमा यो लेखिनुको उद्देश्य, प्रेरित यूहन्नाले किन छोटो छोटो पत्रहरू लेखी पठाए त? उनले पहिलो यूहन्नामा 5वटा च्याप्टरहरू लेखेर पठाए। अनि त्यो लेखी पठाएपछि अझै उनलाई पवित्र आत्माले अगुवाई गर्नुभयो। अनि उनले दोस्रो यूहन्नाको पत्रमा चाहिँ विशेष गरी अब हामीले हिजो पनि हेरेका थियौँ, झुटो शिक्षकहरूको बारेमा उनीहरूबाट होसियार हुनुपर्ने कुरा र उनीहरूको विरोधमा उनले बोलेका कुराहरू र विशेष गरी ख्रिस्टलाई पछ्याउनेहरूले चाहिँ ख्रिस्टको सत्यता र प्रेमलाई पछ्याउनुपर्छ, जोड दिनुपर्छ भन्ने कुरा जोड दिएर उनले दोस्रो पत्र लेखे। अब तेस्रो पत्र लेख्नुको उद्देश्य चाहिँ यही थियो कि जुन गायस भन्ने एउटा व्यक्ति थियो, गायसलाई उनले गरेको सत्कारको निम्ति प्रशंसा गरिएको र उनको क्रिस्चियन जीवनको निम्ति अझ उनलाई उत्साह दिएको हामी पाउँदछौँ। मिन्स तेस्रो यूहन्नाको पत्र चाहिँ गायस भन्ने एउटा असल उदाहरण भएको व्यक्तिको बारेमा हामी पाउँछौँ। To commend Gaius for his hospitality and to encourage him in his Christian life. अब गायसको खुबी भनेको चाहिँ उनले धेरै यात्रा गर्ने व्यक्तिहरू, सुसमाचारको निम्ति विभिन्न ठाउँमा यात्रा गर्नेहरूलाई, मिसनरीहरूलाई हस्पिटालिटी देखाउँदथे। हस्पिटालिटी भन्नाले सेवा सत्कार गर्ने, उनीहरूलाई आफ्नो घरमा बोलाउने, खाना खुवाउने, उनीहरूलाई आराम गर्नको लागि ठाउँ उपलब्ध गराउने आफ्नो घरमा, या आफ्नो मण्डलीमा, र उनीहरूको लागि भेटीहरू दिने, आर्थिक सहयोगहरू गर्ने, एक किसिमले जुन प्रकारको पाहुनाई गर्ने भन्छ नि, पाहुना स्वागत गर्ने भने जस्तै उनले यो गर्ने गर्दछन्। त्यसको लागि यूहन्नाले विशेष उनलाई कमेन्ड, हैन, यो चाहिँ एकदम कमेन्डेबल छ, एकदमै प्रशंसनीय छ उनको कार्यहरू चाहिँ। अनि बाइबलले पनि त्यो कुरालाई जोड दिएको छ। सो उद्देश्य हामी देख्छौँ, लेखक प्रेरित यूहन्ना नै हुन्। उनले यहाँनिर एक पदमा पढ्दा तेस्रो यूहन्नाको पत्रमा एल्डरबाट भन्ने शब्द फेरि पनि यहाँ चलाएको छ। अनि मैले हिजो पनि यसको बारेमा व्याख्या गरिसकेको छु। एल्डर भन्नाले प्रेरित यूहन्ना आफै हुन्, किनभने त्यो समयको एकदमै पुरानो क्रिस्चियन र परिपक्व क्रिस्चियन र प्रभुको एकमात्र प्रेरित उनी थिए। सो उनले आफूलाई एल्डर भन्नलाई एकदमै जायज छ। अब उनले कसलाई यो सम्बोधन गरेर लेखे भन्दाखेरि त्यही एकको एकमै लेखिएको छ, मेरा प्रिय मित्र गायसलाई, जसलाई म साँचो प्रेम गर्दछु। ओके, अब यहाँ चाहिँ हामी देख्छौँ गायसलाई उनले यो पत्र सम्बोधन गरेर लेखेका छन्। अनि अब गायस भन्नाले फेरि अब हामी बुझ्छौँ गायस एउटा कुनै मण्डलीको उनी प्रमुख अगुवा, एउटा त्यो मण्डलीको स्थानीय मण्डलीको पास्टर हुनुपर्छ। अनि यूहन्नासँग एकदमै अट्याचमा रहेको व्यक्ति भएको कारणले गर्दा यूहन्नाले उनलाई एक किसिमले उनको प्रशंसा र बढी बढाउ गरेको र केही यहाँ चाहिँ उनलाई अझै त्यो सेवामा कन्टिन्यू अगाडि बढ्नको लागि पनि उत्साह दिएको, क्रिस्चियन जीवन जिउनको लागि उत्साह दिएको हामी पाउँदछौँ। लेखिएको मितिको कुरा गर्दाखेरि पहिलो यूहन्ना, दोस्रो यूहन्ना, तेस्रो यूहन्ना लमसम एउटै समयकालमा नै लेखिएको अनुमान हामी लगाउन सक्छौँ। अनि मुख्य व्यक्तिहरू, की पर्सन्सहरूको कुरा गर्नुपर्दाखेरि यसमा पहिलो त यूहन्ना आफै हुन्, एल्डर भनी उनले आफूलाई सम्बोधन गरे। दोस्रोमा गायस, अरूको सेवा गर्ने, अरूलाई वास्ता गर्ने र अरूको खाँचोमा जहिले पनि उनी तयार हुने एक प्रकारको असल नमुना देखाएको व्यक्ति, एउटा असल सेवक। अर्को चाहिँ डियोत्रिफस। डियोत्रिफसको बारेमा हामी देख्दछौँ। उनको बारेमा हामी पाउँदछौँ, कति पदमा छ भन्दाखेरि 9 पदमा छ, मैले मण्डलीलाई केही कुरा लेखेको थिएँ तर तिमीहरूमा ठुलो हुन खोज्ने डियोत्रिफसले मेरो अधिकार स्वीकार गर्दैन। हेर्नुहोस् है, अब डियोत्रिफसलाई चाहिँ यहाँ नकारात्मक उनको एउटा व्यवहारलाई, उनको स्वभावलाई यहाँ बताएको छ, हाइलाइट गरिएको छ। मिन्स उनले आफूले आफूलाई बढाएको छन् अनि उनी कसैप्रति पनि उनी जवाबदेही छैनन्। एक किसिमले उनी भाइहरूलाई स्वागत नगर्ने, स्वागत गर्न खोज्नेहरूलाई पनि रोक्ने प्रकारको व्यवहार उसको छ। 10 पदमा, यसकारण जब म आउँछु त्यसले गरिरहेका कामहरूको कुरा उठाउनेछु, हाम्रा विरोधमा त्यसले खराब वचनहरू बकिहिँड्छ। हेर्नुहोस् है, यूहन्नाको विरोधमा खराब कुरा उनले बोल्दैछन् रे। त्यतिमा सन्तुष्ट नभएर त्यसले भाइहरूलाई स्वागत गर्न इन्कार गर्छ र तिनीहरूलाई स्वागत गर्न चाहनेहरूलाई पनि रोक्छ र तिनीहरूलाई मण्डलीबाट बाहिर निकालिदिन्छ। हेर्नुहोस् त, यस्तो पनि अगुवा छन् है, जसले चाहिँ असल आफू पनि गर्दैन र गर्न चाहनेलाई पनि के गर्दैछ, रोक्छ र त्यति मात्र होइन, मण्डलीदेखि नै बाहिर निकालिदिन्छ। डियोत्रिफस भन्ने शब्द को अर्थ पनि त्यो son of the Jupiter, Jupiter भन्ने जुन देवता छ, एउटा अन्य जाति पागान देवता, त्यो देवताको छोरा डियोत्रिफस भन्ने त्यसै अर्थ आउँदछ त्यो नाम। मिन्स नाम त्यति राम्रो नाम होइन यो, अन्य जाति देवी देवतालाई सम्बोधन गर्ने नाम हो। अनि यहाँ चाहिँ उनको स्वभाव पनि त्यस्तै प्रकारको यहाँ बताइएको छ। ओके, अनि अर्को चौथो मुख्य व्यक्ति यो पत्रमा बताइएको चाहिँ डेमेट्रियस। डेमेट्रियसको बारेमा हामी 12 पदमा देख्छौँ। डेमेट्रियसको निम्ति म सबै मानिसले गवाही दिएका छन् र सत्यले पनि सो गवाही दिन्छ, हामी पनि गवाही दिन्छौँ र तिमी जान्दछौ कि हाम्रो गवाही सत्य छ।
आमेन। अब उनको चाहिँ असल पक्षलाई नै यहाँ बताइएको छ डेमेट्रियसको। डेमेट्रियस पनि एउटा सकारात्मक, एउटा असल क्यारेक्टरको रूपमा यो पत्रमा आएको हामी देख्दछौँ। ओके, सो यूहन्ना प्रेरित, गायस जो अतिथि सत्कार गर्ने व्यक्ति, डियोत्रिफस जो आफूले आफूलाई घमण्डी बनाएर प्रभुको सेवामा नलाग्ने र अरूलाई पनि रोक्ने खालको व्यक्ति, र डेमेट्रियस जसको असल गवाईको बारेमा बाइबलले बताएको छ। ओके, हामी यही देख्दछौँ। अब यसमा भएको की भर्स, मुख्य चाबी पद भनेको चाहिँ यो पद 5 पद हामी पाउँछौँ। Dear friend, you are faithful in what you are doing for the brothers and sisters, even though they are strangers to you. प्रिय हो, तिमीले विश्वासयोग्य काम गर्दछौ जब तिमीले दाजुभाइको विशेष गरी परदेशीहरूको सेवा गर्दछौ। आमेन। अब यहाँ गायसको बारेमा बताइएको छ अनि पुरा यो पत्र, तेस्रो यूहन्नाको पत्र जो छ यो चाहिँ यही पदको आधारमा नै अगाडि बढेको छ। हस्पिट्यालिटीका कुराहरू यहाँ आउँछ अनि यहाँ भनेको यही हो, तिमीले विश्वासयोग्य काम गर्दछौ रे। अरूलाई, परदेशीहरूलाई, प्रभुका जनहरूलाई स्वागत गर्नु, उनीहरूको आवश्यकताप्रति जहिले पनि तयार रहनु भनेको एउटा असल काम, a good work, a good deed, एउटा भलाइको कामको रूपमा बाइबलले बताउँदछ। अब यहाँ एउटा अचम्मको कुरा के छ भन्दाखेरि यहाँ यो हामी पाउँछौँ, even though they are strangers to you, तिमी त्यस्ताहरूको सेवा गर्दैछौ जो तिम्रो लागि अपरिचित छन्। अब परिचित भएको व्यक्ति, चिनेको, आफ्नो सर्कलमा भएको व्यक्तिलाई सेवा गर्नु त्यति गाह्रो पर्दैन, किनभने मैले गरेँ भने भोलि मलाई पनि उहाँले सेवा गर्छ। यदि हाम्रो नेपाली कल्चरमा त्यही पनि छ, यदि मैले मेरो घरमा बोलाएर एक छाक खुवाएँ भने भोलि उहाँले पनि मलाई बोलाएर खुवाउनुहुन्छ। त्यो हाम्रो कल्चरमा राम्रो कुराहरू हामी देख्छौँ। तर यहाँ चाहिँ चिनेको मान्छेलाई या भोलि बोलाएर खुवाउने मान्छेलाई होइन, तर नचिनेका व्यक्तिहरूलाई पनि, those who are struggling for the kingdom of God, जोहरू परमेश्वरको राज्यको निम्ति मेहनत गर्दैछ तिनीहरूलाई, even though they are strangers, यद्यपि उनीहरू अपरिचित भए तापनि यस्तोहरूलाई यसरी यहाँनिर गाइसले सेवा गरेको छ। अनि आजको लागि हाम्रो लागि च्यालेन्ज हो, चुनौती हो। ओके, हामी पनि प्रभुको सेवक सेविकाहरू, प्रभुको दास दासीहरू जसले सेवकाईको निम्ति हिँडेको छ, आफ्नो घरबाट टाढा छ, उनीहरूलाई हामीले साथ दिनुपर्ने कुरा हामी बाइबलमा देख्दछौँ। Yes, Bible teaches about the hospitality. बाइबलले अतिथि सत्कार गर्ने कुरा, सेवा सत्कार गर्ने कुरालाई सिकाउँदछ। अब्राहमले 3 पुरुषहरूलाई स्वागत गरे अनि त्यो बेलामा परमेश्वर पनि मानिसको रूपमा त्यो ठाउँमा आएर अब्राहमको त्यो स्वागतमा सहभागी भएको हामी पाउँदछौँ। अब्राहमले अन्जानमा नै, अब्राहमलाई यो थाहा थिएन कि मैले स्वागत गरेको चाहिँ दुईजना स्वर्गदूत र एउटा स्वयं परमेश्वर हुनुहुन्छ भन्ने, he didn't know about it. But उसले एउटा मानिसको रूपमा यिनीहरू भोकाएका छन्, थाकेका छन् भन्ने आधारमा उनले सेवा गरे। अनि पछि परमेश्वरले अब्राहमलाई त्यो स्वागत पाइसकेपछि, त्यहाँ खाना खाइसकेपछि एउटा पुत्रको भविष्यवाणी प्रतिज्ञा गर्नुभएको हामी पाउँदछौँ। ओके, अब हामी अझै अगाडि बढौँ। यो पत्रको रूपरेखालाई हामी विचार गर्नेछौँ। यो पत्र एकदमै छोटो पत्र, जम्मा 15 पदसम्म छ। यस कारण यो दुईटा भागमा विभाजित छ। पहिलो चाहिँ God's children live by the standards of the gospel. परमेश्वरका सन्तानहरू सुसमाचारको स्तरमा या त्यसको स्ट्यान्डर्डमा, त्यसको आधारमा जिउँछन्। 1 देखि 12 पदसम्म हामीले हेर्दाखेरि त्यो कुरा हामी देख्छौँ। ओके, हाम्रो जीवन जियाइको स्तर चाहिँ सुसमाचार हो। सुसमाचारले माग गरे अनुसारको जीवन तपाईँको र मेरो जीवन हुनुपर्छ भनेर यहाँनिर यूहन्नाले 1 देखि 12 पदसम्म त्यस विषयमा बताएको छ। अब हामीले हेऱ्यौँ तीनजना व्यक्तिहरू, एउटा गायसको बारेमा उदाहरण आयो, दोस्रो नेगेटिभ वेमा डियोत्रिफसको बारेमा आयो, तेस्रो चाहिँ डेमेट्रियसको असल पक्षलाई, उनको असल गवाईको बारेमा चर्चा गरियो। ओके, सो सुसमाचारले माग गरेको त्यो स्तरको जीवन। अनि दोस्रो हिस्सा, दोस्रो विभाजन चाहिँ अब जोन्स फाइनल वर्ड्स, यूहन्नाका आखिरी वचनहरू 13 पददेखि 15 पदसम्म चाहिँ अब त्यहाँ यूहन्नाले बोलेको आखिरी शब्दहरू हामी त्यहाँ देख्छौँ। अब लेख्नुपर्ने कुरा धेरै थियो, तर कलम र मसीले लेख्न चाहन्न, पछि आम्ने सामने भेटेर कुरा गरौँला भनेर उनले उनीहरूलाई अभिवादन शान्ति दिएर यो पत्रलाई उनले एन्ड गरेको हामी पाउँदछौँ। उनको आखिरी वचन, आखिरी उनको पदहरूको रूपमा यो 13 देखि 15 पद हामी देख्दछौँ। अब त्यसै गरी हामी यो पत्रमा भएका मुख्य विषयहरूलाई हेर्नेछौँ, मेगा थिम्सहरूलाई। यो छोटो पत्र छ, तर छोटो पत्र भए तापनि तीनवटा मेगा थिम हामी पाउँदछौँ। तीनवटा मेगा थिममा पहिलो चाहिँ हामीले अघिदेखि कुरा गरेकै विषय हो, त्यो हो हस्पिट्यालिटी, सेवा सत्कारको विषयमा हामी देख्छौँ। यूहन्नाले यो पत्र अरूप्रति दयालु हुनेहरूलाई उत्साह दिन लेखेका छन्। Okay, John wrote to encourage those who were kind to others. जो व्यक्तिहरू अरूप्रति दयालु भएका छन्, अरूप्रति प्रेम देखाएका छन्, उनीहरूलाई उत्साह दिनको निम्ति यो पत्र लेखेको छ। भनाइको अर्थ को हो? गायस र उनको मण्डलीका विश्वासीहरू। उनीहरू अरूलाई दया देखाउनको निम्ति, अरूलाई सेवा पुर्याउनको निम्ति उनीहरू जहिले पनि तत्पर पर्दथे अनि उनीहरूलाई उत्साह यहाँनिर प्रेरित यूहन्नाले दिएको हामी पाउँदछौँ। साँचो सत्कार यात्रा गर्ने क्रिस्चियनहरूको निम्ति अति आवश्यक थियो र यो आज पनि महत्त्वपूर्ण छ। Genuine hospitality for traveling Christians workers was needed then and is still important for today. Hallelujah. त्यो समयमा सुसमाचारको निम्ति यात्रा गर्नेहरू धेरै थिए, जसलाई हामी मिसनरी भन्न सक्छौँ। प्रभुको महान आज्ञा सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर भन्ने उहाँको महान आज्ञा थियो। अनि त्यो महान आज्ञा पुरा गर्नको निम्ति मानिसहरू एक ठाउँबाट अर्को ठाउँमा जाने गर्दथे, तर उनीहरूसँग कतिसँग पैसा हुँदैन थियो, कतिसँग गएर कहाँ बास बस्ने, कहाँ खाने, कहाँ सुत्ने इत्यादि कुराहरूमा धेरै उनीहरूलाई अन्यलता हुन्थ्यो। उनीहरू बाई फेथ निक्लन्थे, तर उनीहरूसँग अरू कुनै त्यस्ता प्रकारका पैसा यो चिजहरू थिएन। अनि यस्तो समयमा कसैले उनीहरूलाई प्रेम र दया देखाउँछ भने, खाना खुवाउँछ भने, बस्न दिन्छ भने त्यो कति आवश्यक कुरा थियो, कति आशिषित कुरा थियो। अनि it is also needed for today. यो आज पनि अत्यन्तै आवश्यक कुरा हो। आज पनि धेरै मानिसहरू सेवाको लागि यिनीहरू ठाउँमा जाने आउने गर्दछन् अनि उनीहरूलाई पनि यो हस्पिट्यालिटी हुनु आवश्यकता छ। मलाई सुन्ने प्रत्येकलाई म यो उत्साह दिन चाहन्छु, प्रभुको सेवा गर्ने व्यक्तिहरूको निम्ति अतिथि सत्कार गर्नलाई कन्जुसाइ नगर्नुहोस्। Once you show the love of Christ to the missionaries, you will be rewarded by God. तपाईँ परमेश्वरबाट इनाम प्राप्त गर्नुहुनेछ। हालेलुया। विश्वासयोग्य क्रिस्चियन शिक्षकहरू र मिसनरीहरूलाई आज पनि सहायताको खाँचो पर्दछ। याद गर्नुहोस्, आज पनि धेरै क्रिस्चियन शिक्षकहरू, प्रचारकहरू, पास्टर्सहरू, अपोस्टल्स, प्रेरितहरू र मिसनरीहरू विभिन्न ठाउँमा सेवकाईको लागि जान्छन् अनि उनीहरूलाई यो सहायताको आज पनि उति नै आवश्यकता परेको हुँदछ। त्यसकारण हामी जुन ठाउँमा छौँ, हामी भएको ठाउँमा यदि प्रभुका दासदासीहरू सेवकाईको लागि आउँछन् या सेवकाई गर्छन् भने हामीले पनि उनीहरूलाई सेवा पुर्याउनु पर्दछ। जब पनि तपाईँ अरूको सत्कार गरी सहायता पुर्याउनुहुन्छ, तपाईँ पनि त्यो सेवाको हिस्सा बन्न पुग्नुहुन्छ। Hallelujah. Whenever you can extend hospitality to others, it will make you a partner in their ministry. Praise the Lord. अत्यन्तै महत्त्वपूर्ण कुरा याद गर्नु, जब हामी अरूलाई, विशेष गरी साँचो प्रभुका दास दासीहरूलाई, दासहरूलाई सेवा पुर्याउँछौँ, हामीले सायद भेटी दिएर हुनसक्छ, खाना खुवाएर हुनसक्छ, बस्नलाई ठाउँ दिएर हुनसक्छ, जसरी पनि हामीले उनीहरूलाई साथ दिन्छौँ भने हामी पनि उनीहरूको त्यो सेवकाईमा हामी पनि एउटा पार्ट बन्न सक्दछौँ। ओके, हामी पनि त्यो सेवकाईको हिस्सा बन्न सक्छौँ। योभन्दा आशिषित कुरा के हुन सक्छ प्रिय? सायद तपाईँ प्रचार गर्नको लागि विभिन्न ठाउँमा जान सक्ने अवस्था छैन होला। That's fine, no worries, केही चिन्ता छैन तपाईँ जान नसके पनि। तर एटलिस्ट जो व्यक्ति प्रचारको लागि आएको छ उसलाई तपाईँले स्वागत गर्नुहोस्, तपाईँ गए बराबर नै हुनेछ। हालेलुया। दोस्रो विषय हामी यो पत्रमा देख्छौँ, त्यो हो घमण्डको विषयमा, pride. Diotrephes not only refused to offer hospitality, but also set himself up as a church boss. Okay, Diotrephes भन्ने व्यक्तिले केवल सत्कार गर्ने, सेवा गर्ने कुरालाई मात्र इन्कार गरेनन्, तर उनी नै मण्डलीको हाकिमको रूपमा आफैलाई उनले बसाले। He made a boss of his church or other churches. उनको चर्चमा र अरू चर्चहरूमा पनि उनले आफूलाई हाकिमको रूपमा राखे। सायद एउटा अगुवा थिए, अब अर्डेन उनी व्यक्ति थिए, अर्डिनेसन पाएको व्यक्ति। त्यसमा उनले आफ्नो त्यो पदवीलाई, आफ्नो त्यो पोजिसनलाई उनले दुरुपयोग गरे। अनि आज पनि धेरै जस्तो ठाउँमा हामी हेर्छौँ, परमेश्वरले जिम्मा दिएर राख्नुभएका अगुवाहरू नै कतिपटक आफू पनि सेवा नगर्ने, अरू गर्नेहरूलाई पनि रोक्ने अवस्थामा भएको हामी पाउँछौँ। गलत हुँदाखेरि रोक्नु आवश्यक छ, तर कसैले प्रभुको वचनको आधारमा सेवा गर्दैछ, त्यसमा रोक्ने के अधिकार छैन। हामी कोही पनि यो मण्डलीको बोस होइन। We are not the boss of our church. Boss is only Jesus. Jesus is the boss of his church. Okay, येशू मात्रै मण्डलीको बोस हुनुहुन्छ, हाकिम हुनुहुन्छ। We all are a servant of God. Okay, pride disqualified him from being a real leader. घमण्डले उनलाई एक असल अगुवा हुनदेखि अयोग्य ठहरायो। Pride disqualified him to be a good leader in church. प्रिय, घमण्डले यस्तो अवस्थामा पुर्याउँछ हामीलाई, एउटा अगुवाको योग्यता हासिल गर्नदेखि चुकाउँछ। तीतस र पहिलो तिमोथीको पत्रमा मैले तपाईँलाई अलरेडी बताइसकेँ पढेर कि एउटा अगुवा चाहिँ घमण्डी हुनुहुन्न, रिसाहा हुनुहुन्न, आत्मसंयम भएको हुनुपर्दछ भन्ने कुरा अगुवाको खुबी हो। त्यसकारण जसमा त्यो घमण्डको एटिट्युड हुन्छ ऊ अगुवा बन्न सक्दैन। सायद ऊ बोस बन्न सक्छ होला, किन उसले उसको पैसाले गर्दा त्यो चर्च बनेको छ, ऊ मालिक त बनेर बस्न सक्छ होला, बट तर ऊ एउटा नमुनाको अगुवा चाहिँ हुन सक्दैन। क्रिस्चियन अगुवाहरू घमण्ड र त्यसको असरदेखि टाढा रहनु पर्दछ। Okay, Christian leaders must shun pride and its effects on them. Okay, घमण्ड र त्यसको असरदेखि, त्योबाट पर्ने इम्प्याक्टदेखि, त्योबाट पर्ने नकारात्मक इम्प्याक्ट है, असल इम्प्याक्ट होइन, नकारात्मक इम्प्याक्टदेखि चाहिँ टाढा रहनुपर्छ, त्यसलाई हटाउनुपर्छ। अदरवाइज हामी डिस्क्वालिफाई हुन्छौँ, हामी परमेश्वरबाट परित्यक्त हुनेछौँ। त्यसको उदाहरण हामी लुसिफरको कहानीमा देख्छौँ। लुसिफर भन्ने शब्द ल्याटिन भाषामा चम्किलो, उज्यालो भन्ने अर्थमा आउँदछ। कारण ऊ परमेश्वरको सबैभन्दा नजिकको सर्कलमा रहेर उहाँलाई आराधना गर्ने व्यक्ति थियो। तर यो खुबी र यो उनको यो उज्यालोपनले उनलाई घमण्डतिर लिएर गयो। उसले मनमा नै सोच्न थाल्यो, म आफै किन अब त्यो महिमालाई ग्रहण गर्न सक्दिनँ जुन महिमा परमेश्वरलाई मैले चढाइरहेको छु या अरूले चढाइरहेका छन्। ओके, याद गर्नुहोस्, जहिले पनि घमण्डले हामीलाई परमेश्वरदेखि टाढा पुर्याउँछ। घमण्ड चाहिँ यस्तो कुरा, त्यसले परमेश्वर जस्तै बनाउन हामीलाई सोचाइमा ल्याउँछ, तर यसले ल्याउने नतिजा चाहिँ हामीलाई परमेश्वर रहित बनाउँछ। अन्तिममा परमेश्वरले उसको नियतलाई देख्नुभयो, त्यसपछि उसलाई त्यो महिमाबाट महिमा रहित बनाइदिनु भयो। त्यही हो पाप भनेको, परमेश्वरको महिमा रहित हुनु। तपाईँको अगुवापनको स्थानलाई दुरुपयोग नगर्ने कुरामा निश्चित हुनुहोस्। यस, परमेश्वरले तपाईँलाई अगुवा बनाउनु भएको छ। You are in leadership position, but if you misuse your position or leadership, then you will be punished. तपाईँले दण्ड पाउनुहुनेछ। त्यसकारण परमेश्वरले तपाईँलाई जुन ठाउँमा राख्नुभएको छ त्यसलाई मेक स्योर कि तपाईँ नम्रताको साथमा, बडो आदरको साथमा र परमेश्वरको इच्छालाई बुझेर तपाईँ काम गर्दै हुनुहुन्छ। किन घमण्डले जहिले पनि पतन गराउँदछ। अङ्ग्रेजीमा एउटा भनाइ छ, pride goes before a fall. पतन हुनुभन्दा अगाडि घमण्ड आउँदछ, तर त्यसको अपोजिटमा humility goes before an honour. Okay, उच्च हुनुभन्दा अगाडि, आदर आउनुभन्दा अगाडि नम्रता आउँदछ। हालेलुया। त्यसकारणले आज तपाईँको र मेरो जीवनमा नम्रता छ कि घमण्ड छ? तपाईँ र म माथि बढ्ने व्यक्ति हो भने तपाईँ र ममा नम्रता आउँदछ। यदि तपाईँ र ममा घमण्ड आउँदैछ भने 101% तपाईँ एक दिन गिर्नुहुनेछ, त्यसमा कुनै सन्देह छैन। No doubt, it is all clear. Okay, तेस्रो विषय, यो पत्रको तेस्रो विषय छ, त्यो हो फेथफुलनेस, विश्वासयोग्यता। गायस र डेमेट्रियसले मण्डलीमा गरेको विश्वासयोग्य कामहरूप्रति आदर र प्रशंसा पाएका छन्। हालेलुया। ओके, तीनजना व्यक्तिहरूको उदाहरण मैले तपाईँलाई यहाँ पढेर सुने। एउटा गायस, अर्को डियोत्रिफस र अर्को चाहिँ डेमेट्रियस। अब डियोत्रिफस चाहिँ विश्वासयोग्य व्यक्ति बन्न सकेन, ऊ चाहिँ घमण्डी बन्नको लागि पुग्यो र उसको नकारात्मक कुराहरू हामीले हेऱ्यौँ। तर यता गायस र डेमेट्रियसको बारेमा चाहिँ they are called the faithful servants. Hallelujah. उनीहरू चाहिँ विश्वासयोग्य सेवकहरूको रूपमा उनीहरू बोलाइए, उनीहरू परिचित भए। उनीहरूले आफैलाई एक उदाहरणीय र विश्वासयोग्य सेवकको रूपमा उनीहरूले स्थापित गरे। Hallelujah. They were held up as examples of faithful, selfless servants. दुईटा शब्द यहाँ आयो, एउटा चाहिँ उदाहरणीय। ओके, उनीहरूको उदाहरणीय के के कुरामा, एउटा चाहिँ विश्वासयोग्य कुरामा उनीहरू उदाहरणीय छन्, अर्को चाहिँ निस्वार्थी। निस्वार्थी, तपाईँले यो टिप्नुहोस्, गायस र डेमेट्रियस चाहिँ उनीहरू उदाहरणीय लिडरहरू हुन्। के के कुरामा? दुईटा कुरामा, एउटा चाहिँ विश्वासयोग्यतामा, प्रभुको वचनप्रति विश्वासयोग्य छन्, सेवकाईप्रति विश्वासयोग्य छन्। दोस्रो चाहिँ निस्वार्थतामा, सेल्फलेस, आफै केन्द्रित अथवा आफैमा स्वार्थ बोकेर हिँड्ने भन्दा पनि अरूको आशिषको लागि जिउने उनीहरू बने। विश्वासयोग्य सेवकहरूलाई दिएको कुरा खोस्नु हुँदैन। ओके, जुन कुरा सेवकहरूलाई दिएको छ त्यसलाई हामीले खोस्न मिल्दैन। अब यहाँ डियोत्रिफसको काम के थियो? ऊ चाहिँ अरूलाई पनि गर्न नदिने व्यक्ति। जस्तै हाम्रो नेपाली भन्दा पनि अब वर्ल्ड वाइड कल उसमा भनाइ छ कि बाँदर न त आफ्नो घर बनाउँछ न अरूलाई नै घर बनाउन दिन्छ। अनि धेरै पटक यही हो, मण्डलीभित्र मण्डली वृद्धि नहुनुको कारण या मण्डलीमा प्रभुको सेवा नबढ्नुको कारण, प्रभुको राज्य मिसन नफैलिनुको पछाडिको कारण चाहिँ मण्डली आफ्नै कमजोरी हुन्छ। किनभने त्यहाँ कतिवटा रोक्ने कुराहरू हुन्छ, कतिवटा छेक्ने कुराहरू हुन्छ, कतिवटा अब्सट्याकल्स ल्याउने कुराहरू हुन्छ। बाहिरको बाधा भन्दा पनि यो भित्रको बाधाको कारणले यहाँ त्यही कुरा हामी देख्छौँ। डियोत्रिफस भनेको बाहिरको अन्य जाति होइन, ऊ चाहिँ एउटा अगुवा हो।
अनि उसले के गर्दैछ? सेवकहरूलाई दिएको जिम्मेवारी पनि पुरा नगर भनेर त्योबाट खोस्ने काम गर्दैछ। सो एकचोटि जब हामी कसैलाई जिम्मेवारी दिन्छौँ, उसलाई त्यसमा काम गर्न दिनुपर्दछ। ओके, उनीहरूलाई अझ सेवामा अगाडि बढ्नको निम्ति बरु उत्साह दिनुपर्छ, ताकि उनीहरू सेवामा बढ्नदेखि नरोकिउन् तर बढ्दै जाउन्, नडराउन्, उनीहरू लगातार प्रभुको काममा बढ्दै जान सकुन् भनेर हामीले के गर्नुपर्छ? उनीहरूलाई उत्साह दिनुपर्दछ। Be sure to encourage them so they won't grow weary of serving. Hallelujah. उनीहरू डरको, चिन्ताको होइन, तर बढोत्तरीको सेवामा उनीहरू बढ्न सकुन् भनेर हामीले उनीहरूलाई उत्साह दिनु आवश्यकता छ। सो आजको क्लासबाट यो तेस्रो यूहन्नाको पत्र, छोटो पत्र तर एकदमै व्यवहारिक सन्देश बोकेको पत्रबाट आज हामी सबैले यो क्लासबाट आशिष पाएका छौँ। हामी त्यही अनुसार जिउन सकौँ भनी पनि प्रार्थना गरौँ र हामी भोलिदेखि अन्तिम पुस्तकलाई हेर्नेछौँ, प्रकाशको पुस्तक, अत्यन्तै महत्त्वपूर्ण विषयवस्तु भएको पुस्तक। अनि त्यो पुस्तकलाई अलिकति हामी दुई तिनवटा क्लास बढी लगाएर हेर्ने कोसिस गर्नेछौँ। तबसम्मको लागि प्रभुले यहाँहरू सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।